बुबु, अहिले खासैमा बेडाईको मान्छेहरूले एक दुईजनाले घाइँगुइँ सुन्दै गर्दाखेरि उहाँहरू भुटानै फर्किने भन्ने खाले तर्क राख्नु भएको रहेछ। उहाँहरूको तर्क के कस्तो लाग्छ तपाईँलाई?
अब म चाहिँ के भन्छु भने हामी विभिन्न हुनु हुँदैन।
हजुर।
हामी विभिन्न भयौँ भने चाहिँ अरूले हामीलाई नराम्रो देख्छ।
हजुर। हजुर, हजुर।
हामी एकता हुनुपर्छ। त्यस्तो कुरा त्यो उता जाने यता जुन जाने कुरामा चाहिँ भन्दा पनि हामी कसरी दिगो समाधान कसरी हुन सक्छौँ त, होइन?
हजुर, हजुर। हजुर, हजुर।
त्यो दिगो समाधानको बाटो चाहिँ के हो त भन्दाखेरि हाम्रो एकताबद्ध हुनुपर्छ। हामी नेपालमै समस्याको समाधान नेपालमै खोज्ने हो, भुटानमा खोजेर हुँदैन।
भन्नुको मतलब
हामी भुटानमा खोज्दाको परिणाम अहिले हामीले भोगिरहेका छौँ के, त्यस्तो हो।
ए हजुर। कि उहाँहरूको मनसाय त कि टेकनाथ रिजाल, बलराम पौडेलहरूलाई हामीले अझै पनि नेतै मानिदिनु पर्ने हो कि?
अरूको अब
उहाँहरूको एजेन्डा त त्यही हो।
फेल भएको नेताहरू हो नि त उहाँहरू।
उहाँहरू त फेल भएको हो।
उहाँहरू फेल भएको नेता हो।
हजुर।
त्यो फेल भएको नेताहरूको अहिले राम्रोसँगले त्यहाँको चाहिँ अनुसन्धान गरियो भने इन्डियाको र नेपालको नागरिकता पनि भइसकेको छ क्या।
उहाँहरूसँग दोहोरो नागरिकता। हजुर।
त्यस्तो कुरालाई हामीले पर फ्याल्नुपर्छ। आउने दिनहरूमा हामीले त्यस्तो कुरालाई।
नमस्ते सबैमा। आज चाहिँ हामी बुबु अनि एक दुईजना साथीहरूसँग चाहिँ च्याउ टिप्न जाँदैछु। बिहानको मौसम छ। पहिलाको यहीँ थियो बेचु आसपास। अब बुबु र मेरो यात्रा भनेको जङ्गलसम्मको च्याउ खोज्न जाँदैछौँ। पुरानो किरासन बाँड्ने ठाउँ यही सेक्टर के को स्कुल। कुन फिल्म अरे दाजु यो?
गौँथली भनेको नि त।
गौँथली। गौँथलीको लागि टिकट
कुन काट्ने ल?
बिचको भराएर नेपाली फिल्म गौ।
यो 7 र 8।
हुन्छ 7 र 8। माथिको शिविर डाँडा भन्ने गरिन्छ अहिले चाहिँ। डाँडाबाट अगाडि बढ्यो हामी च्याउ खोज्नका लागि। हामी पक्कै पनि पश्चिमतर्फ जानेछौँ। पुरानो सेक्टर एलको ग्राउन्ड, यहाँ पनि धेरैचोटि नै फुटबल खेलियो। सेक्टर एलका सम्पूर्ण दाजुभाइ, फुटबल प्रेमी, खेल प्रेमीहरूलाई सम्झिरहेको छु। विशेष गरी मोहन सर, तारा बुबु सम्पूर्णलाई सम्झिरहेको छु यतिखेर। सेक्टर एलको बाटो, सोमबारे बजारको मासतिरपट्टिको मन्दिर। करिब करिब हामी डाँसखोला आइपुग्न लागेका छौँ। डाँसखोलाको लगातार बनिने क्रम जारी नै छ। डाँसखोलाको पुल तपाईँहरूले बिर्सिन सक्नुहुन्न सायदै। यो डाँसखोला अनि डाँसखोलाको रमाइलो दृश्य। मोरङ्गे पुल। यहाँ पहिला यति धेरै सिमसागहरू फलाउँथे। डाँसखोला साथसाथै काने पोखरीको बिचको भाग। यो ठाउँलाई चाहिँ बुबु छधारे भन्थ्यो। ए, यो चाहिँ छधारे, पल्लोपट्टिको सीता खोला।
खदारे यहाँ पनि माछा।
खदारे भनेको चाहिँ यहाँ छवटा पाइप छ क्या, छवटै हो।
ए
पाइपबाट पहिला पहिला चाहिँ पानी आउँथ्यो, अहिले चाहिँ के गर्छ त, अहिले त भत्काएर आएको धुलो यो बनाएर।
यो त लामपातेको बोट रहेछ है बु।
यो लामपाते हो,
प्राय सेक्टर I, sector जीको साथीहरू आउने गर्नु। सीता खोला नि हो अहिले। पहिला पहिला पौडी खेलेको याद आउँछ। ती साथीहरूलाई पनि सम्झिन्छु।
त्यहीँ पराइराख्नु।
धेरै पछाडिसम्म ठाउँ आयो। आज बुबुसँग फर्स्ट टाइम। यहाँदेखि थोरै परतिर मात्र हो काने पोखरी, अगाडि बढी हो। अब पहिला पहिला यो ठाउँतिर आउनुभएको बुबु?
म खै यता आउँदाखेरि यतै मात्रै आउँछु यो।
ए हजुर हजुर, मेरो चाहिँ फर्स्ट टाइम यो यताको जङ्गल चाहिँ।
ए म उता कहिले जाँदिनँ छु उता,
ए प्राय यतातिर चाहिँ सेक्टर एचको चाहिँ आउने गर्नुहुन्थ्यो?
किनभने म आउँथेँ नि त पहिला, मैले लिएर भनेर म आउँछु।
ए हजुर हजुर,
अनि धनी सुखबहादुरको बाउ
धने भन्नुभयो नि। अहिले पनि यतै हुनुहुन्छ कि विदेश?
यतै छ, मान्छे आउँछ बेला बेला साइकलमा।
ए ए हजुर,
अस्ति आएर ल गऱ्यो हाम्रो बुहारी, त्यो सोची नि आएछ यही ठाउँ, तर ए उताको होला उनीहरू चाहिँ, के यता आयो कि थाहा हुँदैन।
यही ठाउँ।
अब आउनु चाहिँ आयो। ए के पो भन्छ यसलाई,
यो चाहिँ के को दबाई भयो?
यो पनि यो ढुक्कै खानु अरे किडनी, अनि त्यहाँदेखि अब विभिन्न आफ्नो आन्द्राभित्र घाउ हुने आफ्नो अङ्गहरूलाई यसलाई राम्रो गर्छ अरे। यसलाई के भन्छ भने, के पो भन्छ हौ यसलाई, यो चाहिँ एक नम्बर हो, अचार खान्छ यो, इन्डियामा धेरै प्रयोग गर्छ मान्छेले।
ए हजुर हजुर।
यो कडी पत्ता भन्छ यसलाई।
ए यसलाई कडी पत्ता
यो चाहिँ जङ्गली हो, यो एक नम्बर हो, अर्ग्यानिक हो यो।
अर्ग्यानिक।
खाने चाहिँ होइन यो, भाइ खान्छौ नि यो?
खै यो पत्करे हो नि। हो, राख्नु न राख्नु न राख्नु राख्नु।
ल्याउ भाइ, होइन म राख्दिनँ, मैले कहिले खाएको छुइनँ। दाउरामा कुकुर दाहिने
ए यो पनि दबाई हो,
दबाई हो यो, चाइनिजले त यसको मुन्टा खान्छ।
कुकुर दाहिने अङ्गेरी।
अङ्गेरी यो पनि औषधि नै हो, दबाई नै हो।
अर्को बाटो आइपुग्यो। अब चाहिँ जङ्गल पस्यो हे। हुन त अघि पसेको, अब चाहिँ भित्रतिर खोज्दै खोज्दै अगाडि बढ्नेछ। कहाँ माथि आइयो आइयो च्याउ टिप्नुको लागि यति झाडी फाँड्दै दुःख गर्दै भेटाउनु पर्ने हुन्छ, पाउनु पर्ने हुन्छ। सङ्घर्ष जारी नै छ हाम्रो। बुबु उतापट्टि, म यतापट्टि।
आऊ त भाइ, आऊ, यो फेरि ढुक्यो भने मात्रै हो। ए लु ट्याप्पै रहेछ, आऊ भाइ आऊ।
हो।
उहाँ टिप्दै गर न, उहाँ
ए हस् हस्, ऊ यहाँ पनि रहेछ बुबु।
यहाँ पनि छ, ऊ चाहिँ त्यहाँ टिप्दै गर नि भाइ।
ल हुन्छ बुबु र मैले फर्स्टचोटि हात लगाइसकेँ। सयपत्री च्याउ हुन्छ। यता देखाइदिनु त बुबु, एकचोटि हेरौँ।
ए त्यो पो बहिनी
मैले पनि फर्स्टचोटि टिपिसकेँ साथीहरू।
भाइ यहाँ छ अझै,
हस् हुन्छ बुबु, तपाईँ पनि टिप्नुहोस् न।
होइन टिप्नु न भाइ, त्यहाँ भाइ टिप्नु नि, ऊ यता आउँदै म टिप्छु, यता वरिपरिको भाइ टिप्नु।
हुन्छ
माइलो भाइ आऊ न
हजुर बुबु। ए पाउनुभयो बुबु? निरन्तर छ हाम्रो प्रयास खोजाडी।
ऊ यहाँ छ भाइ, जाऊ त ऊ यहाँ, ऊ त्यहाँ
ए हस् हुन्छ। यहाँ पनि रहेछ।
देख्यो,
हजुर बुबु,
उतापट्टि पनि छ।
यतापट्टि पनि रहेछ सयपत्री च्याउ। तपाईँहरू चाहिँ खानुहुन्न प्राय? टिप्नु त हुन्न होला, थाहा छैन होला।
होइन, अरू सेतो खाले त टिप्छु नि, तर यस्तो चाहिँ खानुहुन्छ भनेर थाहा छैन कि।
ए हजुर हजुर, यो चाहिँ हेर्नु न सेम सयपत्री नै छ नि त होइन, त्यही भएर मिठो हुन्छ, राम्रो हुन्छ।
अँ। ए।
अरू बेला पनि यसो पाउनु भएछ भने लगेर जानुहोस्, ट्राई गर्नुहोस्।
अब त खाइहाल्छु नि, किनिहालेँ हालेँ।
अब हजुर हजुर, बुबु र म मात्र छौँ दुईजना। माथि छोरा म पनि जान्छु भन्दै हुनुहुन्थ्यो। 2-4 दिन मात्र भयो उहाँको यो संसारमा छोरो उहाँको माइजूले जन्माउनु भएको थियो, त्यही भएर उहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो।
आउनु यता भाइ,
त्यही भएर बुबु र म मात्र।
भाइलाई मैले राख्दैछु दुई तिन थुङ्गा कि यहाँ टिपन, यहाँ म छोडेर अर्को ठाउँ खोज्छु।
ए हस्, हुन्छ बुबु, हस्
ऊ त्यहाँ छ, यहाँ छ, यहाँ छ,
हुन्छ बुबु, हुन्छ।
ऊ त्यहाँ भाइ राम्रो खालको।
ए हस्,
अनि यहाँ भाइ यता आउनु, यता आउनु, यहाँ छ।
हजुर। ए हिजो मात्र अभिमाया पोमा साथसाथै तुलमाया मामको चाहिँ भिडियो रातभरि बनाउनु पर्ने भएकोले गर्दाखेरि त्यसै मार्फत युट्युबले।
भाइ तिमीलाई एउटा थुङ्गा राख्दैछु म, मैले एक थुङ्गा टिपेँ।
ए हस् हस् हुन्छ। आम्मामा, यस्तो झाले।
यहाँ छ भाइ, यहाँ दुई थुङ्गा राख है भाइ।
ओए अब कतिवटाले टोक्ने पऱ्यो नि, ब्याङ्गेको गोलामै परिएछ, जिउमा चढिसक्यो। मजा मजाको रहेछ यहाँ चाहिँ। सयपत्री चाडबाड पनि आउँदैछ। सयपत्री च्याउ विशेष गरी त प्राय सेक्टर बी सेक्टर ए कोले चाहिँ पहिला पहिला नखाएको, तर सेक्टर आईतिर चाहिँ प्राय खाने गरेको रहेछ जस्तो लाग्यो मलाई। अहिले टेस्ट चाख्दै जाँदा यति मिठो। अहिले अघि चढेको ब्याङ्केले अहिले चाहिँ एट्र्याक्ट गर्न थाल्यो
अगाडि ठाउँ छ नि, भयङ्कर ठाउँ कहाँ कहाँ छ, च्यापै हुन्छ है यता वरिपरि।
प्राय।
भाइ तिमी नि त्यहाँ टिपिसक्यौ नि, ऊ यहाँ जाऊ त, ऊ यहाँ देखेँ मैले।
हजुर हजुर हजुर। अघि मम्मीहरूले कसले हो यस्तो मजाको गीत गाउँदै हुनुहुन्थ्यो?
खोइ कुन चाहिँ मम्मीको
लु त मम्मीहरू को को।
नगरौँ न त।
थकाइ लाग्यो, पसिना पनि आउन लाग्यो। हजुर बुबु, ए हस् हुन्छ। यो अरूभन्दा पनि माकुराको जालो अनुहारमा छ्याप छ्याप लाग्दा चाहिँ यति मन दुख्छ नि। रिसाउनु छोडेको छु, त्यही भएर मन दुख्दो रहेछ। यस्तै पसिना छ। बुबु त्यतापट्टि खोज्दै हुनुहुन्छ। बिहानको 9:50 भइसक्यो। हामी आएको पनि करिब करिब झन् 1 घन्टा भइसक्यो घरबाट हिँडेको। देउले च्याउ यस्तोमा पाइन्छ भन्थ्यो, खै देउले च्याउ त एकचोटि पनि। हजुर बुबु। रत्नकर डाकु त एक दिन वाल्मीकि बनेको थिए। हाम्रो क्याम्पमा पनि साथीभाइ दिदीबहिनीहरू प्राय बिग्रिएको छ, थोरै भनौँ न। सुध्रिने मौका दिनुपर्छ। समाजले जहिले पनि यसरी नै तलको तलै दबाएर राख्ने काम नगरौँ। पक्कै पनि हाम्रो ती सोचहरू यो चाहिँ अब जिन्दगीमा बनिँदैन है भन्ने या त्यस्तो मानसिकता बोकेका समाजले नि हो दबाएर राख्ने। त्यही भएर ती समाजहरूले पक्कै पनि आँखा खोल्नुपर्नेछ। सुध्रिन्छ मान्छे एकचोटि ठेस लागिसक्दाखेरि, दुईचोटि तिनचोटि, एक दिन अवश्य उठ्ने जमर्को पनि त गर्छ। जिन्दगी भनेकै सङ्घर्ष हो। अब कुन साइडतिर जाउँ बुबु?
अब यो अघि मैले देखाएको त्यो उता जाउँ भने नि, हो त्यता जाउँ।
हजुर हजुर।
यता पनि पाउनु त पाउँछ कि, यता धेरै वर्ष भयो नगएको म, 4-5 वर्षै जस्तो भयो।
ए हस् हस् हुन्छ बुबु। सेम यो त बेसारको बोट जस्तै है।
यो खै के खालको यो हुनु कि त्यही बेसारकै खालको दबाई नै हो,
हुनु चाहिँ दबाई चाहिँ दबाई होला नि जान्दाखेरि।
हामी जान्दैनौँ।
यहाँ पनि रहेछ नि एकदम थोरै बुबु, यहाँ पनि रहेछ है, छोडेर जानुभयो।
ए हो, अलि मासतिर पनि छ हो, यतै हुँदी।
टिप्न थालिए साथीहरू, थोरै अगाडि पनि।
यहाँ छ अब हेरौँ नि के घोप्टिएर हेरौँ। मैले हेर्नु चाहिँ हेरेँ तर के
यहाँ मम्मीहरू चाहिँ भाउनेबाट आउनुभएको रहेछ पत्ता टिप्नको लागि। पत्ता टिप्दै बेच्नु हुँदो रहेछ। जीविकोपार्जन गर्नै पऱ्यो नि, जिन्दगी चलाउनै पर्यो। हेर्नु त, टिप्नुहोस् त कस्तो राम्रो छ।
कसरी टिप्नु यो?
सिधै मुनिबाट हात लगाउनुहोस् त।
यसरी।
हो, यस्तो मजाको छ। देख्नुभयो नि? अब भेटाउनु भयो भने त टिपेर लानु न, एक छाक भए पनि मिठो खानुहोस्, मिठो हुन्छ।
नखाने त्यो म खान्न।
कहाँको सानो खोला नाला आइपुग्यो। हुन्छ भु, यताबाट निस्कौँ न। खुट्टा यस्तो चिप्ल्यो पसिनाले गर्दा पनि फेरि।
सिधा यस्तो जाउँ।
हस् हुन्छ, मुहार भिजाउनु पर्छ। बुबु छिरिसक्नु भयो, यस्तो छ गडाङ गुडुङ। छिरे है, अगाडि बढियो। आया पत्री क्याम्पवासीका सम्पूर्ण आमा बुवाहरूलाई साइनो अनुसार ढोक पनि गरे। उहाँहरूले पनि यो ठाउँमा पत्री जङ्गलमा कति ए यस्तोमा चाहिँ है ढिम्के छ।
ढिम्के चाहिँ पाउने चाहिँ यो है भाइ, यस्तोमा पाउँछ। यो खन्यो भने च्याउभित्र पाउँछ, तर अब टुसा आएको हुनुपर्छ। त्यो टुसा चाहिँ अब होइन निस्किएपछि मुनि क्याटुक भएको हुँदो रहेछ, त्यो अनुसारले उनीहरूले टिप्छ।
ए हजुर हजुर हजुर, ए
यहाँ पर पुगेपछि एउटा ठाडो बाटो आउँछ, त्यस्तो दायाँ बायाँ खोज्नु रहेछ।
हजुर। अब करिब करिब हामी तलको जङ्गल पनि आइपुग्न लागिसक्यौँ, यता साइडबाट जाने। बुबु, अहिले खासैमा बेडाईको मान्छेहरूले एक दुईजनाले घाइँगुइँ सुन्दै गर्दाखेरि उहाँहरू भुटानै फर्किने भन्ने खाले तर्क राख्नु भएको रहेछ। उहाँहरूको तर्क के कस्तो लाग्छ तपाईँलाई?
अब म चाहिँ के भन्छु भने हामी विभिन्न हुनु हुँदैन।
हजुर।
हामी विभिन्न भयौँ भने चाहिँ अरूले हामीलाई नराम्रो देख्छ।
हजुर। हजुर हजुर।
हामी एकता हुनुपर्छ। हामी जहाँसुकै जाने यता जाने भन्दा पनि हामी अब यहाँ रहने चाहिँ हामीले देखेको छौँ पहिला पहिला के के भएको कुराहरू हामी सर्लङ्गै हामी आफूले नबुझे पनि हामीभन्दा अग्रज व्यक्तिहरूसँग हामीले धेरैचोटि बुझेको छौँ।
हजुर।
त्यस्तो कुरा त्यो उता जाने यता जुन जाने कुरामा चाहिँ भन्दा पनि हामी कसरी हामी दिगो समाधान कसरी हुन सक्छौँ त, होइन?
हजुर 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 हजुर।
त्यो दिगो समाधानको बाटो चाहिँ के हो त भन्दाखेरि हाम्रो एकताबद्ध हुनुपर्छ। हामी नेपालमै समस्याको समाधान नेपालमै खोज्ने हो, भुटानमा खोजेर हुँदैन।
भन्नुको मतलब
हामी भुटानमा खोज्दाको परिणाम अहिले हामीले भोगिरहेका छौँ के।
ए हजुर हजुर हजुर।
यो कुरा चाहिँ हाम्रो आफ्नो आफन्त अग्रज व्यक्तिहरू उहाँहरूले धेरै कुरा बुझ्नु जरुरी छ।
हामी सबैको भाषा एउटै हुनु पर्यो।
एउटै हुनुपर्छ, एउटै सोच विचारमा हुनुपर्छ। किनभने हामी एउटै सोच विचारमा पुग्यौँ न, विभिन्न भयौँ भने हामीलाई अरूले हेप्छ, त्यस्तो हो।
कि उहाँहरूको मनसाय त कि टेकनाथ रिजाल, बलराम पौडेलहरूलाई हामीले अझै पनि नेतै मानिदिनु पर्ने हो कि?
अरूको अब
उहाँहरूको एजेन्डा त त्यही हो।
फेल भएको नेताहरू हो नि त उहाँहरू फेल भएको नेता हो।
उहाँहरू त फेल भएको हो। हजुर।
त्यो फेल भएको नेताहरूको अहिले राम्रोसँगले त्यहाँको चाहिँ अनुसन्धान गरियो भने इन्डियाको र नेपालको नागरिकता पनि भइसकेको छ क्या।
उहाँहरूसँग दोहोरो नागरिकता। हजुर
त्यस्तो कुरालाई हामीले पर फ्याल्नुपर्छ। आउने दिनहरूमा हामीले त्यस्तो कुरालाई कहिले हो उनीहरू यहाँ सेटल भयो होला, उहाँ सेटल भएको विरुद्ध हामीले बोलेको होइन, तर हाम्रो पहिचान के हो, हाम्रो अधिकार के हो भन्ने कुरा चाहिँ हाम्रो आफ्नै गाउँठाउँबाट आफ्नै आफै स्वयं उपस्थित भएर समस्याको समाधान के हो त भनेर हामीले बुझ्नु जरुरी छ, बुझ्नु पनि पर्छ। अब हामी अहिलेसम्म पृथ्वीदेखि अलग्गैको बनाइएको छ एउटा, त्यो एउटा म त्यस्तो महसुस गर्छु।
हजुर हजुर।
किन भन्दाखेरि हरेक पाइला पाइलामा हामीलाई काम गर्नु जाँदाखेरि तैँले यो पाउँदैनस् भनेको छ, म बुझिराखेको छु।
हजुर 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 हजुर।
मलाई नि अब त्यस्तो कुराहरूमा धेरै कुराहरू चोट पुगेको छ।
र त्यो चोट चाहिँ अब पुग्यो मलाई भन्दैमा मैले त्यो उहाँहरूलाई आक्षेप चाहिँ लगाएको होइन, आफ्नो समस्या हो त्यो होइन।
हजुर
तर आफ्नो समस्या कसरी समाधान गर्नुपर्छ भन्ने बाटो चाहिँ हामीले रोज्नु जरुरी छ। शान्तिपूर्वक होइन, न्यायपूर्वक हामीले अगाडि बढ्यौँ भने पक्कै पनि यो संसारमा न्याय छ, त्यसले हामीलाई एक दिन न एक दिन सही बाटोमा पुर्याउनेछ भन्ने म चाहिँ आश गर्छु।
हजुर हजुर
विभिन्न भुटान जाने, अब अमेरिका पुनर्वास फेरि जाने भन्ने चाहिँ यो यसमा हामी लाग्यौँ भने हाम्रो समस्याको समाधान कहिले हुँदैन। यो कुरा चाहिँ म
हजुर हजुर। हामी अधिकार मागेर पनि पाइँदैन, लडेर ल्याउनु पर्छ भन्छ। खै त अहिलेसम्म हामी मौन छौँ, कसैले अगाडिको बाटो पछ्याएको पनि छैन। यसो भन्दै गर्दाखेरि हामी अब जेनजी युथहरू, युवाहरू छ, यहाँबाट भोलिको दिनमा भुटान लाँदाखेरि त्यो भाइहरूले, त्यो बहिनीहरूले, युथहरूले के सम्झिन्छ होला? त्यो युथहरूको भविष्य छ त भुटानमा?
भुटानमै भएको हाम्रै आफ्नै आफन्त पनि धेरै हुनुहुन्छ, उहाँहरूको छोराछोरी अहिले विदेशमा काम गर्नुहुन्छ, भुटानमा अवसर नभएर।
हजुर हजुर। ए हजुर
भुटान सरकारले त्यहाँ जति पनि अब त्यहाँको चाहिँ काम दिएर ओभर भएकोलाई विदेशमा स्पोन्स गर्छ, किनभने आफ्नो स्वदेशमा पनि राम्रो काम नभएपछि उहाँको सरकारले सायद राम्रो होस् आफ्नो आफन्तलाई भनेर, यहाँको जनतालाई राम्रो होस् भनेर विदेश पठाएको हुनसक्छ।
हजुर हजुर। ए हजुर हजुर।
र अहिले गएर हामीले सोच्नु त्यो गलत हो, ताकि भुटान गएर हामी धेरै कुराहरूको चाहिँ हामी फेसिलिटी पाउँछौँ भनेर त्यो गलत हो। उहाँकोलाई पनि अहिले म मेरो विचारमा भर्खर भर्खर पनि अब हामी यता आएपछि हाम्रो आफ्ना आफन्तलाई भर्खर भर्खर उहाँहरूले चाहिँ भुटनिस रिफ्युजी भनौँ भुटनिस सिटिजनसिप दिएको छ होइन, भर्खर भर्खर।
निकै धौधौ छ। ए हजुर हजुर।
उहाँ त त्यस्तो छ भने यहाँ त अब हामीलाई त अब होइन, अब धेरै नै कुराहरूको सुविधै छ।
हो,
र पनि हामीलाई अलिकति दुःखको कुरा चाहिँ के हो त भन्दाखेरि अब हामीलाई पनि सरकारले, नेपाल सरकारले सक्दो उहाँहरूको समस्याको समाधानलाई होइन अगाडि बढाइदिए साह्रै राम्रो होइन।
समस्याको समाधान गरिदियो। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो चाहिँ यो।
हामी चाहिँ यसमा ओके नै, किनभने हामी नेपालमा बसेको धेरै भयो, धेरै वर्ष भयो, लगभग 33 34 35 भयो होला अघि अघि आउने, हामी अब 34 पुग्यौँ होला, 34 वर्ष पुग्यो होइन यहाँ उहाँदेखि आएको।
हजुर
अब उहाँहरूको समस्याको समाधान उहाँहरूको पनि हो, हाम्रो पनि हो। अब हामीले चाहिँ अब यहीँ बस्ने हिसाबले अब म चाहिँ मेरो एकल कुरा गर्दाखेरि, मेरो आफ्नै कुरा गर्दाखेरि हामीलाई चाहिँ यहीँ नेपालमै एकदम राम्रो।
हजुर हजुर। हामीलाई स्थानीयकरणै गरिदिएको ठिक।
किन भन्दाखेरि हामीले नेपाली पनि पढ्न जान्दछौँ, बोल्नु स्पष्टसँगले जान्दछौँ होइन।
हजुर
हामीले अब त्यहाँदेखि के चाहियो र?
हो।
यहाँको नेपालको कानुन नियम कानुनहरू अहिलेसम्म राम्रै मानिराखिएको छ होइन। अब त्योदेखि फाल्टो कुरा हामी गर्न पनि चाहन्नौँ, किनभने अब हामी यहीँ बस्ने अब विचार भएकोले गर्दाखेरि हामी पुनर्वासको इच्छा गरिएन।
हजुर
यो चाहिँ अब हामी यहीँ बस्ने, यहीँ नेपाली सरै नभए पनि अब उहाँदेखि जन्मेर आउनेलाई चाहिँ एउटा नेपालको अङ्गीकृत भए हुन्थ्यो र यहाँ जन्मिनेलाई यहीँको जन्मसिद्ध
हजुर हजुर। हक अधिकार।
अधिकार, हक अधिकार यसो उहाँहरूलाई त्यो अनुसारको प्रमाणपत्र नागरिकता दिए अति उत्तम के मेरो चाहिँ विचार।
हजुर। हस् हस्, हुन्छ बुबु, धन्यवाद तपाईँलाई। कस्तो मजाको निङ्गुरेका डुकुहरू, निङ्गुरेहरू। करिब करिब हामी च्याउ खोजिसकेर फर्किने क्रममा माथि हाइवे पनि आइपुगिसक्यौँ। तीव्र रूपमै नै बनिरहेको छ यो महेन्द्र हाइवे। एसियन डेभलपमेन्ट ब्याङ्कबाट कति हो कति ऋण लिएर बनाउँदैछ, बनिने क्रम जारी नै छ। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अर्को भिडियोको साथ उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। अघि जङ्गलबाट ल्याएको च्याउ धुने क्रममा श्रीमती फिल्म हेर्न जाने, उसको खुसीको लागि पनि त आफूले गरिदिनै पर्यो। मेरो खुसीको लागि उसले परिवार छोडेर बसेको छ।
Yeah. खरम बस, yeah. हल बर बर बस, हा।
एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.